मेरो प्यासनलाई चाहिँ कनेक्ट गरेर एउटा म्युजिक प्रेमी भनौँ र हरेक एज वर्गको मान्छेको मेडिसिन भनेको म्युजिक हो। त्यो तरिकामा चाहिँ मेन्टल हेल्थ अवेरनेसको लागि यो म्युजिक फर कज भनेर अर्गनाइज गर्दैछु, जसमा चाहिँ अल ओभर नेपालबाट हेटौँडा मात्र नभइकन ओखलढुङ्गा, काठमाडौँ, चितवन, बारा, पर्साको म्युजिसियनहरू चाहिँ आएर चाहिँ मेन्टल हेल्थ अवेरनेसको लागि फाइनल डेमा हामी नेपाली गीतहरू, नेपाली कलाकारहरूलाई, नेपाली सङ्गीतलाई प्रमोसन गर्नको लागि र हाम्रो सुन्दर कल्चरलाई पनि प्रमोट गर्नको लागि चाहिँ हामी म्युजिक फर कज भनेर पर्फर्म गर्दैछौँ। हामीले जज गर्ने कुरा भन्दा पनि मान्छेलाई चाहिँ हामीले राम्रो फिल गराइदिने चाहिँ अब्जेक्टिभ बोकेको हो यसमा, होइन। मान्छे मेन्टली इल छ कि गुड छैन कि भनेर हेर्नुभन्दा पनि म्युजिकले चाहिँ मान्छेलाई मेन्टली फ्रेस बनाउँछ, at least some period of टाइमको लागि चाहिँ गुड फिल गराउँछ भन्ने पार्टमा चाहिँ म्युजिक हेरेको हामीले। यो चाहिँ स्कुल लेभलमा चाहिँ गएर सेलेक्ट गरेर आयौँ र पछि आउनुभएको म्युजिसियनहरूलाई पनि उहाँहरू चाहिँ अलरेडी दक्ष भएर बुझेरै यसको लागि आउनु भएको छ र अहिलेसम्म त्यस्तो केही समस्या आएको छैन। चाहिँ हामीले 100+ म्युजिसियनहरू हाम्रो क्याम्पा डाँडा रङ्गशालामा बसेर सबैजनाले पर्फर्म गर्छौँ र त्यो गाएको कुरा चाहिँ यति राम्रोसँग हामी पोर्ट्रे गर्छौँ, यति राम्रोसँग खिच्छौँ कि भोलिको दिनमा नेपथीको गीत गाइरहेछौँ भने अमृत गुरुङजीबाट पुगोस्, होइन, सबिन राईको गीत गाइरहेछौँ भने सबिन राईबाट पुगोस्। र त्यो भिडियो हामीले बनाइसकेपछि चाहिँ 100जनाले गाएको भिडियो त हामी सोसियल मिडियाको पावर युज गरेर सोसियल मिडियामा कतै पोर्ट्रे गरेर चाहिँ मिलियन्स माझमा पुग्न सक्यौँ र मिलियन्सलाई चाहिँ ओहो यत्रो मान्छेले गीत गाइरहेको छ भनेर एकछिन सुन्दाखेरि, हजुर, एउटै आवाज हुँदाखेरि एकदमै रमाइलो लागेर मनको शान्ति पनि पाइन्छ।
100जनाले एउटै आवाज हुनु पर्यो नि त। अनि नमस्ते, नमस्ते, यहाँको परिचय?
नमस्ते, नमस्ते हजुरलाई। मेरो नाम Ayush Bomjan, Mister Nepal 2024 second runner up र मोस्ट पपुलर टाइटल हासिल गरेर र अहिले म्युजिक फर कजको अर्गनाइजर पनि।
ए, तपाईँ मिस्टर नेपाल पनि हुनुभयो?
हजुर,
ओके, ल भेट भयो आज। निकै ह्यान्डसम पनि हुनुहुँदो रहेछ है।
एकदम धन्यवाद हजुरलाई।
ओके, यो के भइरहेको आज? किनभने मैले सानो सानो हुन्छ नि, जस्तै कम उमेरको, अलिकति बढी उमेरको पनि देखेँ होइन, जस्तै हातमा गिटार बजाएर बजाइरहनु भएको देखिरहेको छु कि मैले। खास यो के हो खास?
अब यो चाहिँ मैले मेरो प्यासनलाई चाहिँ कनेक्ट गरेर एउटा म्युजिक प्रेमी भनौँ र हरेक एज वर्गको मान्छेको मेडिसिन भनेको म्युजिक हो। त्यो तरिकामा चाहिँ मेन्टल हेल्थ अवेरनेसको लागि यो म्युजिक फर कज भनेर अर्गनाइज गर्दैछु, जसमा चाहिँ अल ओभर नेपालबाट हेटौँडा मात्र नभइकन ओखलढुङ्गा, काठमाडौँ, चितवन, बारा, पर्साको म्युजिसियनहरू चाहिँ आएर चाहिँ मेन्टल हेल्थ अवेरनेसको लागि फाइनल डेमा हामी नेपाली गीतहरू, नेपाली कलाकारहरूलाई, नेपाली सङ्गीतलाई प्रमोसन गर्नको लागि र हाम्रो सुन्दर कल्चरलाई पनि प्रमोट गर्नको लागि चाहिँ हामी म्युजिक फर कज भनेर पर्फर्म गर्दैछौँ।
जस्तै मेन्टल हेल्थको कुरा गर्नुभयो नि, जस्तै यो गिटार बजाउनको लागि मान्छे मेन्टल्ली मान्छे ठिक छैन भने त्यो मान्छेले गिटार बजाउन सक्छ त?
होइन, मेन्टली ठिक हुने र नहुने स्थिति भनेको चाहिँ हामीले जज गर्ने कुरा भन्दा पनि मान्छेलाई चाहिँ हामीले राम्रो फिल गराइदिने चाहिँ अब्जेक्टिभ बोकेको हो यसमा, होइन। मान्छे मेन्टली इल छ कि गुड छैन कि भनेर हेर्नुभन्दा पनि म्युजिकले चाहिँ मान्छेलाई मेन्टली फ्रेस बनाउँछ, at least some period of टाइमको लागि चाहिँ गुड फिल गराउँछ भन्ने पार्टमा चाहिँ म्युजिक हेरेको हामीले।
जस्तै कहिलेदेखि सुरु भएको यो अभियान चाहिँ?
यो चाहिँ हाम्रो अहिले हाम्रो प्र्याक्टिस जामिङ चाहिँ 5वटा भयो, जसमा चाहिँ हाम्रो 2 महिनादेखिको उद्देश्य अगाडि बढिरहेको छ र अहिले फागुन 24 गतेसम्म हामी फाइनलमै भनेर अगाडि बढिरहेको छौँ।
2 महिनाको अन्तिम चाहिँ 24 गते होइन, फागुनको 24 गते सकिन्छ।
हजुर, 2 महिनाको अन्तिम। हजुर,
जस्तै हुन्छ नि, कतिजना छन् यसमा हुन्छ नि जोडिनु भएका चाहिँ अहिलेसम्म भएको
हामीले यसलाई देशभर प्रचार प्रचार गर्दाखेरि चाहिँ 100+ म्युजिसियन आउँदै हुनुहुन्छ भनेर गऱ्यौँ।
100+,
हजुर, 100+ म्युजिसियन र अहिलेसम्म हामी 85 म्युजिसियनहरू हुनुहुन्छ अथेन्टिक र हेटौँडा बाहिरको म्युजिसियन अझै 15जना जोडिँदै हुनुहुन्छ हामीसँग। र यसो सम्भावनापूर्वक हेर्ने हो भने नयाँ म्युजिसियनहरू हेटौँडा बाहिरको 15जना जोडिनु भएको छ। हेटौँडा बाहिरको मात्रै म्युजिसियन हेर्दाखेरि हामीसँग 25जना म्युजिसियनहरू बाहिर हेटौँडा बाहिरको हुनुहुन्छ, 100+ हजुर।
लगभग 100 प्लस भयो। जस्तै सुन्नु न, जस्तै यो अलिकति नौलो लाग्यो मलाई नि त, खोज्दै खोज्दै गएर चाहिँ के रहेछ भनेर हेर्न आएको कि। जस्तै तपाईँ आफै पनि स्वयं मिस्टर होइन नेपाल भएको मान्छे, अलिकति नौलो लाग्यो मलाई पनि। जस्तै सबैजनाले हुन्छ नि 100जना प्लसले गिटार हातमा बोकेर एउटै गीतमा होइन त पर्फर्मेन्स गर्नुपर्ने हुन्छ।
हजुर, एउटै गीतमा हामीले पर्फर्म गरेर यो चाहिँ म्युजिकको युनिटी पनि भयो अनि एउटा म्युजिकको बन्डिङ पनि भयो। एक्जाम्पलको लागि हजुरले अघि सोध्नु भएको प्रश्न, हरेक एज ग्रुपको मान्छेहरू यहाँ छ, सानो बाबुदेखि लिएर ठुलो, यहाँ चाहिँ स्कुल लेभलको स्टुडेन्टदेखि लिएर music teacher as well as music कम्पोजरहरू पनि हामीसँग हुनुहुन्छ। त्यसको अर्थ चाहिँ के भन्दाखेरि म्युजिक मन पराउने मान्छेले त्यो वातावरण पाओस्, होइन।
जस्तै सुर ताल लय भन्छ नि, त्यो भएकाहरू भन्छ नि, त्यसमा चाहिँ ज्ञान लिएका अध्ययन गरेकाहरू चाहिँ छन् कि छैनन् त?
हजुर, हामीले चाहिँ स्कुल लेभलमा चाहिँ गएर सेलेक्ट गरेर आयौँ र पछि आउनुभएको म्युजिसियनहरूलाई पनि उहाँहरू चाहिँ अलरेडी दक्ष भएर बुझेरै यसको लागि आउनु भएको छ र अहिलेसम्म त्यस्तो केही समस्या आएको छैन।
जस्तै how imagination हुन्छ नि, जस्तै 100 प्लसजनाले गिटारमा एउटा 100मा एउटा लयमा आउँदाखेरि कस्तो प्रकारको गीत आउला भन्ने खालको त प्रश्न त छ नि होइन? त्यो इमेजिनेसन गर्दा चाहिँ कस्तो होला र त्यसो?
म त यसलाई चाहिँ मैले मेरो प्यासनलाई कनेक्ट गरेर नै फाइनलमा यो गर्न पाएँ भने त, यस्तो गर्न पाएँ भने त एकदमै हिस्टोरिकल हुन्छ। यो नेपाली म्युजिकलाई चाहिँ मैले केही दिन सक्छु भनेर सोच्दाखेरि नै अब यो गर्न पाइरहेको छु र यसो सोच्दाखेरि अब अमेजिङ हुन्छ जस्तो लागिसक्यो मलाई चाहिँ।
इमेजिनै हुन्छ होइन? जस्तै मेन्टलको कुरा गर्नुभयो नि, जस्तै यहाँ जोडिएकाहरूलाई मेन्टल चाहिँ प्लस पोइन्ट हुने हो कि होइन, जसले यहाँ आएर हेरिदिने हो तिनीहरूलाई प्लस पोइन्ट हुने हो कि होइन? जस्तै तपाईँले अहिले मेन्टल हेल्थको बारेमा भन्दै हुनुहुन्छ, उहाँहरूलाई प्लस पोइन्ट हुने हो त कसलाई हुने थाहा छ?
यो चाहिँ हामीले 100+ म्युजिसियनहरू हाम्रो क्याम्पा डाँडा रङ्गशालामा बसेर सबैजनाले पर्फर्म गर्छौँ र त्यो गाएको कुरा चाहिँ यति राम्रोसँग हामी पोर्ट्रे गर्छौँ, यति राम्रोसँग खिच्छौँ कि भोलिको दिनमा नेपथीको गीत गाइरहेछौँ भने अमृत गुरुङजीबाट पुगोस् होइन, सबिन राईको गीत गाइरहेछौँ भने सबिन राईबाट पुगोस्। र त्यो भिडियो हामीले बनाइसकेपछि चाहिँ 100जनाले गाएको भिडियो त हामी सोसियल मिडियाको पावर युज गरेर सोसियल मिडियामा कतै पोर्ट्रे गरेर चाहिँ मिलियन्स माझमा पुग्न सक्यौँ र मिलियन्सलाई चाहिँ ओहो यत्रो मान्छेले गीत गाइरहेको छ भनेर एकछिन सुन्दाखेरि हजुर एउटै आवाज हुँदाखेरि एकदमै रमाइलो लागेर मनको शान्ति पनि पाइन्छ।
100जनाको एउटै आवाज हुनु पऱ्यो नि त। अनि ब्यालेन्स मिल्छ, किनभने 16देखिबाट 40को बिचमा राख्नु भएको छ तपाईँहरूले नि। जस्तै एज ग्यापमा आवाजको पनि फरक हुन्छ नि त, आवाजमा निखारता कसैको नहोला, कसैको खरो होला होइन? अब सानो एजका सानै त्यस्तै खालको आवाज हुन्छ, अनि कसरी सम्भव छ त?
त्यो चाहिँ हामीले एउटा पोजिसनिङ मिलाएको छौँ जहाँ चाहिँ प्रपर साउन्ड आउटपुट आउने एरिया चाहिँ हाम्रो सुरुमै रजिस्टर हुनुभएको मेन अर्गनाइजिङ टिमको मेम्बर्स हुनुहुन्छ र पछि भनेको चाहिँ ओभरअल क्याप्चर गर्नको लागि मिक्स तरिकामा जस्तै भोकलिस्टहरूलाई स्पेसल एरियामा राखेको छौँ, गिटारिस्टहरूलाई स्पेसल एरिया, फिमेलहरूलाई स्पेसल एरिया, त्यो चाहिँ फर्मेसन सेटअप सबै प्लान गरेर राखेको छौँ हामीले।
जस्तै तपाईँले चाहिँ कसैबाट हुन्छ नि प्रेरित भएर यो अर्गनाइज गर्नुभयो कि अथवा आफ्नै दिमागमा आएर हो कि होइन, कोहीबाट प्रेरित भएर यो गर्नुभयो?
होइन, यो चाहिँ मैले कतै पनि देखिनँ, यो चाहिँ सायद कल्पना चाहिँ मलाई बस्दा बस्दै आफै आएको कुरा र यसलाई गर्न पाए हुन्थ्यो भनेर दुई तिनजनाले सेयर गर्दा हजुर एकदम।
यत्तिकै बस्दा बस्दै कल्पना आयो,
म चाहिँ साथीहरूसँग गिटार बजाउने गर्थेँ कहिलेकाहीँ होइन, अनि 5 to 6 पिपलले बजाउँदा त यस्तो मजा आउँछ भने इमेजिन 100+ गिटारिस्टहरूले बजाउँदा कति मजा आउँछ होला भनेर सोच्दा सोच्दै गर्न पाए हुन्थ्यो भनेर पहिलेदेखि इभेन्ट कार्यक्रमहरू गर्थेँ।
सोच्दा सोच्दै फाइनलमा आइपुग्नु भएको छ।
हजुर हजुर त्यसरी
जस्तै सोच न, जस्तै हाम्रो घरमा के जस्तै म्युजिकलाई बुझ्दिने कोही छैन होइन, जस्तै गिटार बजाएर बस्नेहरूलाई चाहिँ एक किसिमले पागल होइन, पागल भन्छ नि त, गिटार बजाएर एक्लै गुनगुनाउँदा यसले के गरेर होला भन्ने खालको चाहिँ अभिभावकको धरी दिमागमा आउँछ कि होइन। जस्तै तपाईँले नयाँ कुरा गर्दै हुनुहुन्छ नि त, अब जसले चाहिँ यो बारेमा बुझ्नु भएको छैन ती अभिभावकहरूलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ?
भोलिको दिनमा यो म्युजिक फर कज समापन भएपछि ओहो म पनि जानुपर्ने रहेछ भन्ने युवाहरू टन्नै हुनुहुन्छ पक्कै पनि। र अहिलेको कन्टेक्स्टमा चाहिँ मलाई बुझेर आइदिनु भएको म्युजिसियनहरू, मेरो उद्देश्यलाई बुझिदिनु भएको अभिभावकहरूलाई पनि धेरै धेरै समेटेर धन्यवाद भन्न चाहन्छु। र एउटा कुरा मैले भन्न छुट्याएँ, जस्तै यो म्युजिक फर कजमा आउनुभएको म्युजिसियनहरू जो जो हुनुहुन्छ उहाँबाट चाहिँ प्रति शुल्क हामीले 200 रुपियाँ लिएको छौँ र त्यो उठेको 200 रुपियाँ शुल्क चाहिँ हामी बृद्धाश्रममा 100% डोनेसन गर्छौँ भनेर पनि अगाडि बढेको छौँ। र म्युजिक फर कजमा हामीले इन्टरनल्ली मेन्टल हेल्थलाई टार्गेट गरेर धेरै मान्छे मिलियन माझमा पुर्याउन ट्राई गऱ्यौँ र एक्सटर्नल गिभिङ ब्याक टु सोसाइटीको पार्टमा चाहिँ हामीले बृद्धाश्रममा डोनेट गरेर म्युजिसियनहरूलाई पनि आफ्नो उत्तरदायित्व फिल गराउनको लागि चाहिँ डोनेसनको क्रम पनि जोडेको छौँ यसमा।
जस्तै आरक्षणको कुरा आउँछ नि त, जस्तै महिलालाई 33% भने आरक्षणको कुरा आउँछ, यहाँ चाहिँ महिलाहरू चाहिँ कतिजना हुनुहुन्छ त?
हाम्रोमा अहिले महिला रेजिस्टर हेर्ने हो भने चाहिँ 17 देखि 18 जना हुनुहुन्छ। हजुर
त्यो जुन राज्यले 33%को कुरा छ त्यो चाहिँ यहाँ छ कि छैन भन्न खोजेको?
छ, हामीले फिमेल म्युजिसियनहरूलाई पनि एकदम टार्गेट गरेको छौँ र हेटौँडाको चर्चित म्युजिसियन होइन, स्कुल लेभलको कलेज लेभलको उहाँहरू पनि हुनुहुन्छ यसमा। हजुर
जस्तै आर्थिकको कुराहरू आउँछ नि, जस्तै आर्थिकको पाटो, अब तपाईँले यसमा आउनको लागि 200 रुपियाँ चार्ज लिनु भएको छ, त्यो त नर्मल हो होइन। जस्तै यो 24 गतेसम्म आउनको लागि त तपाईँलाई अरू चुनौती पनि आयो होला नि त होइन? जस्तै आर्थिकै कुराहरूलाई मेन कुरा आर्थिकै समस्या हुन्छ होइन, त्यसमा चाहिँ ब्याक सपोर्ट चाहिँ कसले गरिरहेको तपाईँलाई?
यसमा चाहिँ साउन्ड सिस्टमलाई हामीले उद्देश्य बुझाएपछि उहाँहरूले सपोर्ट गरिदिनु भएको छ अनि फोटोग्राफर भिडियोग्राफरको कन्टेक्स्टमा पनि हामीलाई सपोर्ट गरिदिनु भएको छ र भेन्यू क्याम्पा टाढा रङ्गशाला स्टेडियमले पनि हामीलाई सपोर्ट गरिदिनु भएको छ।
सबैजनाले सहयोगै गरेर चाहिँ।
हजुर, सबैजनाले सहयोग गर्नुभएको छ र आर्थिकको कुरामा चाहिँ उठेको फन्ड हामीले डोनेट पनि गर्दैछौँ र त्यो डोनेसनमा थोरै आफ्नो तर्फबाट पनि थपेर अब एउटा सोसियल काम गर्न मन लागेको भन्दा पनि यसलाई चाहिँ एउटा सोसल कज बनाएर एउटा हिस्टोरिकल मुभ बनाउनको लागि चाहिँ सायद आफ्नो तर्फबाट पनि केही त्यागहरू गर्नुपर्छ भनेर चाहिँ हामीले गरेको छौँ। अनि भन्नै पर्दाखेरि चाहिँ जस्तै यसमा हामीले हेल्पिङ ह्यान्ड्सहरू डोनेसनमा एडिसनल हेल्पिङ ह्यान्ड्सहरू जस्तै पानीको व्यवस्था गर्नुपर्छ होला होइन, त्यति बेलामा ट्रान्सपोर्टेसन व्यवस्था गर्नुपर्छ होला, त्यसको लागि चाहिँ हामीले 3टादेखि 4वटा कम्पनीहरूबाट हेल्पिङ ह्यान्ड्स लिएको छौँ, जसमा चाहिँ धेरै रकम पनि होइन, 5,000 7,000 रकम चाहिँ लिएको छौँ। त्यो चाहिँ किन भन्दाखेरि चाहिँ त्यो हेल्पिङ ह्यान्ड्सको तर्फमा हामीले स्पोन्सरसिप उहाँहरूलाई प्रमोसन दिन्छु भनेर होइन कि कस्तो कम्पनीहरू हुनुहुन्छ भन्दाखेरि नेपाल बेस्डमा भएर चाहिँ नेपाली प्रोडक्ट नेपालीपनलाई चाहिँ आफ्नो बनाएर जस्तै स्वदेशी सुपर मार्केट अनि डोचा सुज भन्ने छ, नेपाली कल्चरलाई चाहिँ एम्बोडी गरेर आफ्नो सुजहरू बनाउनुहुन्छ, त्यस्तो कम्पनीहरूलाई चाहिँ हामीले युज गरेर यो नेपालीपन चाहिँ लिएर आइरहेको छौँ यसमा अझै।
निकै नै लामो सङ्घर्ष गरेर होइन, जस्तै 24 गतेसम्म जानको लागि चाहिँ यहाँ तयारी अवस्थामा हुनुहुन्छ होइन। अन्तमा जसले चाहिँ यो विषयबारेमा जानकार छैनन् होइन, जस्तै मैले थाहा पाएर आएँ होइन, जस्तै अन्यहरूलाई जानकारी दिँदाखेरि चाहिँ के भन्न चाहन्छ अन्तमा चाहिँ?
अब म्युजिक is medicine र म्युजिकलाई तपाईँले फलो गर्नुभयो भने चाहिँ मनको शान्ति पाउनुहुन्छ। तपाईँलाई बजाउन आओस् अथवा नआओस्, तपाईँलाई गाउन आओस् अथवा नआओस्, तर सुनेर हामीले मजा लिन्छौँ भने हामी सबैजना म्युजिसियन हो र त्यो कारणले हाम्रो म्युजिक फर कजलाई चाहिँ हाम्रो कज बुझेर तपाईँहरूको पनि एउटा समर्थक चाहिन्छ। र म यो आशा गर्छु कि यो नेसनल लेभलको न्युज र सम्पूर्ण नेपालीहरू देश विदेशमा बस्नुभएको नेपालीहरूले पनि हाम्रो 100+ म्युजिसियनले गर्नुभएको मेहनत चाहिँ तपाईँहरूको तर्फबाट पनि माया गरिदिनु होला भन्न चाहन्छु। धन्यवाद।
हस्, यो तपाईँको यो जुन किसिमले एउटा हुन्छ नि एउटा ड्रिम छ, त्यो ड्रिम चाहिँ 24 गते चाहिँ पुरा भएर त्यसको रिजल्ट चाहिँ राम्रो आओस् भन्दै हामी छुट्टिन्छौँ।
हस्, धेरै धेरै धन्यवाद हजुरलाई।